हेलो आकाश, थाहा छ तिमीले मलाई छोडेर गएको एक वर्ष भइसकेछ। तिमी खुसी छौ होला है? म पनि यही चाहन्छु, तिमी जहाँ छौ खुसी भएर बस। तिम्रो खुसी नै मेरो पहिलो प्राथमिकता हो, चाहे म तर्पिएकै किन नहौँ। हरेक बिहान उठ्दा म तिमीलाई हेर्न चाहन्छु, मलाई हेर्दै मुस्कुराइरहेको आकाशलाई। तर विडम्बना, म आज एक्लिएकी छु। म आएको थिएँ आकाश तिमीलाई भेट्न हस्पिटलमा। मैले तिमीलाई पाउन सकिनँ, सिवाय यो माला जुन हाम्रो प्रत्येक क्षणहरूको साक्षी थियो। तिमी निष्ठुरी निस्क्यौ, मलाई एक्लै छोडेर गयौ। मैले सबै गुमाइसकेँ, मेरो वर्तमान, भविष्य, हाँसो, खुसी र महत्त्वपूर्ण तिमी। मसँग छन् त केवल सँगै बिताएका पलहरू र ती पलहरूको यादले दिने पीडाहरू। यस्तो लाग्थ्यो यो संसार भनेकै हामी दुईजनाको मात्र हो। हो, त्यही दिन जुन दिन बाहिर चर्को घाम थियो, हामी झुपडीमा बसेका थियौँ घामबाट बच्न। तिमी जिस्किरहेको थियौ, तर मलाई अनौठो आभास भइरहेको थियो। तिमीप्रति विश्वास र भरोसा जागेको थियो। विश्वास थियो कि तिमीले मलाई छाड्ने छैनौ। भरोसा थियो कि सुख दुःखमा साथ दिनेछौ। तिमीसँग घन्टौँ फोनमा कुरा गर्दा सारा पीडा र कष्टहरू बिर्सेर हराइदिन्थे म। तिमीसँग हुँदा मेरो खुट्टा भुइँमा हुन्थेन, म हावामा उफ्रिन्थे, हावामा तैरिरहेको हुन्थे म। मैले ईर्ष्या गरे जस्तो हावा, पात र जमिनले पनि त मसँग डाहा गर्थे होलान् नि। नगरुन् पनि किन, आकाश जो थिएन तिनीहरूसँग। यही तिम्रो बानी त मलाई औधी मन पर्थ्यो, त्यसैले त म तिमीप्रति त्यति धेरै पागल थिएँ होला। न त तिमी कहिले थाक्थ्यौ मलाई I love you भनेर, न त मेरा कानहरू नै। अनेक तरिका बहानाले तिमीले मलाई I love you भन्थ्यौ। खुला आकाशको छानो, हरियाली धरतीको काख, टाढा टाढासम्म कोही थिएनन्। थिए त केवल आकाश र आसमा, कुनै प्रेम कथाको राजकुमार र परी जस्तै। त्यही नै थिएन त हाम्रो पर्फेक्ट मायाको संसार। तर आकाश, खुसी कति दिन टिक्दो रहेछ र? तिमी सबैको प्रिय व्यक्ति भगवानको पनि प्यारो भयो। आकाशको ठाउँ आकाश नै रहेछ, मेरो धरती। ठाउँ उही, परिस्थिति उही, बदलिएका छन् त मेरा भावनाहरू। तिम्रो अनुपस्थितिमा म एक्लिएकी छु। यस्तो लाग्छ संसार शून्य छ। म कुहिरोमा हराएको काग जस्तै भएकी छु, सहाराविहीन। आकाश, मेरा भावनाहरू पोख्न यो चिठी बाहेक अरू उपाय थिएन। मलाई विश्वास छ कुनै न कुनै माध्यमबाट यो पत्र तिमीले पाउनेछौ। एन्जल आउनेछ अनि यो पत्र तिमी सामु पुर्याउनेछ। मेरो एड्रेस पनि लेखेकी छु ताकि यो पत्रको जवाफ एन्जललाई मेरो घरसम्म ल्याइ पुर्याउन गाह्रो नहोस्। उही तिम्रो आसमा केसी।
हाई आसमा, हामी सबैको जीवनमा एउटा यस्तो मान्छे हुन्छ जो मुटुमा हुन्छ, मस्तिष्कमा हुन्छ, तर भाग्यमा हुँदैन। कहीँ फेसबुकमा पढेको थिएँ, तर वास्तविकता यही हो। हिजोसम्म यस्तो लाग्थ्यो म एक्लै छु, तर जब तिम्रो पत्र पढेँ लाग्यो म भन्दा पनि पीडामा अरू पनि छन्। अनि थाहा छ, मैले तिम्रो मेसेज आकाशसम्म पुर्याइदिएँ नि। तिमीलाई अचम्म लाग्यो होला कसरी भनेर। सपनामा भेट भएको थियो आकाशसँग। उसले तिमीलाई के भने थाहा छ? उसले तिमीलाई एकदम माया गर्छ रे, तर आजभोलि ऊ निकै दुखी छ रे। किन थाहा छ? उसले माया गर्ने मान्छे उसलाई सम्झेर रोइरहन्छ रे, तर आकाशले उसको आँखामा आँसु देख्न सक्दैन रे। आकाशले तिमी हाँसेको, खुसी भएको हेर्न चाहन्छ। बितेको कुरा सम्झिएर दुःखी हुनुभन्दा तिमी अगाडि बढेको हेर्न चाहन्छ। उसको शान्तिको लागि भए पनि you should move on. Pravesh KC, Koteshwar,